त्यहाँनिर त्यसको आफन्तहरूलाई हो अनि राखेको छ।
घन्टा घरमा बुढो मान्छेलाई निकालेर ज्वाइँ राख्ने यही हो, यसकै ज्वाइँ राखेको छ।
अनि किन होइन?
घन्टा घरमा बुढो मान्छेलाई निकालेर यसकै ज्वाइँ राखेको छ।
तेरो पक्षमा धराने जनता छ होइन? अर्का तेरो पक्षमा धराने जनता छ होइन?
तिमीहरूसँग समस्या हाम्रो होइन, तिमीहरूले यो नगरपालिकाको हो र हामीले यो हो र नगरपालिकाको। तिमीहरू किन हात लाउनु, तानेर किन लट्ठ्या?
अब आउने हैजा, अब हामी हैजा, अब आउने हैजा, अब आउने हैजा, हामी एक हौ, एक हौ, एक हौ, एक हौ, एक हौ, एक हौ, एक हौ। पाइँदैन, पाइँदैन, कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो हकमा बोल्छौँ, बोल्छौँ, बोल्छौँ। कुट्ने खोज्छौँ, खोज्छौँ, खोज्छौँ। कुट्ने खोज्छौँ, खोज्छौँ, खोज्छौँ।
है साथीहरू, एकछिन एकछिन अहिले ल।
अहिले छोडिदिनु, यसले नङ्गाएको छ, यसलाई पनि नङ्गाउने। अहिले छोडिदिनु, अहिले लाइदैन, अहिले लाइदैन।
तपाईँहरूसँग लड्न आएको होइन, याद गर्नुहोस्, तपाईँहरूसँग लड्न आएको होइन, लड्न आएको होइन।
हामी
वर्दी खोलेर आउनुहोस्, यस्तो वर्दी खोलेर आउनुहोस्, वर्दी खोलेर आउनुहोस्, वर्दी खोलेर रमाएर
तपाईँहरूले यसरी विद्यार्थी कुट्ने होइन, यसरी यसरी विद्यार्थी कुट्ने
वर्दी खोलेर आउनुहोस्। प्रहरी साथीहरू बल धेर छ भने आउनुहोस्, एक एकसँग भिड्छु।
हामी स्वतन्त्र
बल धेरै छ भने वर्दी खोलेर आउनुहोस्, वर्दी खोलेर आउनुहोस्। फारे च्यालेन्ज हो, आउनुहोस् वर्दी खोलेर आउनुहोस्। तपाईँहरूको जतिको दम हाम्रो पनि छ। विद्यार्थीलाई कुटेर तपाईँहरूले के शान्ति हुनुभयो?
शान्तिपूर्ण ढङ्गले उपस्थित हुनुहोस् तपाईँहरू।
रमाउनुहोस् तपाईँहरूले, विद्यार्थी दमन हस्तक्षेप कहिले
दमन गर्नु, अहिले रमाउनुहोस्, अहिले रमाउनुहोस्, एक एक पैसा आउनुहोस्, अहिले रमाउनुहोस्, यसरी कुटेर, यसरी कुटेर अहिले रमाउनुहोस् तपाईँहरू। तपाईँहरू
वर्दी खोलेर आउनुहोस्, वर्दी खोलेर। बल धेर छ भने आउनुहोस्, वर्दी खोलेर।
यस्तो गर्छ, यस्तो गर्छ, एक्लै तानेर तपाईँहरूले यसरी निराश बोकेको मान्छेलाई यसरी तपाईँहरू
वर्दी खोलेर आउनुहोस् प्रहरी साथीहरू, खुल्ला च्यालेन्ज।
प्रहरी साथीहरू,
वर्दी खोलेर आउनुहोस्, छ भने आउनुहोस्, एक एक आउनुहोस्, एक एक आउनुहोस्।
तपाईँहरू पनि हाम्रो
हामी लड्नलाई तयार छौँ। तपाईँहरू सहन सक्दैनौँ, हस्तक्षेप सहन सक्दैनौँ।
विद्यार्थीलाई यसरी कुट्ने होइन, विद्यार्थीलाई यसरी
प्रहरी दमन मुर्दाबाद। तपाईँहरूलाई विद्यार्थीमाथि जुन भएको छ यसरी हुँदैन।
चोरलाई ल्याउनु पर्यो लु अब। चोरलाई त हानिहाल्नु।
यो भिडमा आफ्नो चक्कु खुट्टा फुटिरहेको छ। यो त फुता उठ्यो त्यहाँ पेटीकोटमा
यसले भनेको त भोलिको दिनमा भ्रष्टाचार गऱ्यो भने धरान छोडेर जान्छु भनेर यही हो त बोल्ने। धरान छोडेर जान्छु भनेर यही होइन बोल्ने। यही हो त। भोलिको दिनमा भ्रष्टाचार गऱ्यो भने पाएको तलबबाट म 2 रुपियाँ थपेर दिन्छु, नभए धरान छोडेर जान्छु भन्ने यही हो त।
जुत्ताको माला जान्छु भन्ने होइन,
धरान छोडेर जान्छु भन्ने यही हो त।
जनताले
भोलिको दिनमा मैले भ्रष्टाचार गरेँ भने धरान छोडेर जान्छु भन्ने यही हो त।
भानुचोकमा झुन्ड्याइदिनु भन्दै थियो।
अनि यसलाई झुन्डाउनु परेन त अब।
अब यसलाई झुन्ड्याउनै पर्छ,
अब यसलाई झुन्डाउनै पर्यो नि त। अब यसलाई त।
झुन्ड्याउनु पर्छ।
यसले त भ्रष्टाचार गर्यो भने मलाई जुत्ताको लगाएर भोलिको दिनदेखि धरानदेखि निकाल्नु भन्छ, यही हो त,
अर्कालाई यो गेटमा झुन्ड्याउनै पर्छ। भ्रष्टाचार गरेकै हो।
त्यसको आफ्नो आफन्त सबै लाउने यही अराजक हो।
यही हो। यसलाई अब यसलाई त लाउनु पर्यो नि त। घन्टा घरमा यसको ज्वाइँलाई पनि राख्यो,
भर्ती केन्द्र होइन नगरपालिका।
पानीको बिल काउन्टरमा राख्ने एउटा पढ्नु नजान्ने, के अरे लेख्नु पनि नजान्नेलाई राखिरहेछ त्यहाँनिर, त्यसको आफन्तहरूलाई हो।
घन्टा घरमा बुढो मान्छेलाई निकालेर ज्वाइँ राख्ने यही हो।
अनि राखेको छ। अनि किन होइन?
यसकै ज्वाइँलाई राखेको छ, घन्टा घरमा बुढो मान्छेलाई निकालेर यसको ज्वाइँलाई राखेको छ।
रिडिङ पनि गर्नु नआउने मान्छे यसको आफ्नो मान्छे राखेको छ हौ यसले।
अलिकति अलिकति अलिकति
यो कतिखेर निस्किन्छ हौ? कतिखेर निस्किन्छ यो?
अलिकति अलिक पछाडि गरिदिनु नि,
पछाडि यसलाई बाहिर निकाल्नु पर्यो यसलाई।
यसलाई त जुत्ताको माला लगाएर यसलाई त धरान छोड्छु भनेको थियो, यसलाई त धरान छोडाउनै पर्छ।
जनताले पानी जडान गर्नै नसक्ने बनाइदिएको छ यसलाई।
रूपमा विद्यार्थीसँग माफी माग्नुपर्छ, यो मान्छेसँग माफी माग्नुपर्छ, नत्र भने विद्यार्थीहरू सबै आन्दोलित हुन्छौँ हामी।
फेसबुकमा किन विद्यार्थीलाई गाली गर्छ भनेको कुट्नलाई पो रहेछ त।
फेसबुकमा किन विद्यार्थीलाई गाली गर्छ भनेको यसरी कुट्नु रहेछ विद्यार्थीलाई।
पढेको भए पो थाहा हुन्छ त विद्यार्थी के हो।